पर भात हो। बाख्रा ठन्डा खाना बनाउने टेबल लाग्यो।
हजुरहरूको स्वागत छ आजको न्यू ब्लगमा। र आज चाहिँ अब हेरिहाल्यो कि नास्ता पनि चाहिँ रहेछ कि, तर अब हेर्छौँ कि चाहिँ नास्ता पनि चाहिँ सजाउने के के रहेछन् एकछिन साथीहरू चाहिँ माथि मिल्छौँ अहिले। अब एकछिन साथीहरू, अब एकछिन यहाँ पनि चाहिँ हेरिहालौँ। दुध रोटी खाइसकेको छ है, खाइसकेको छौँ एकछिन। हेरौँ न कि यो खाटको के हुने भयो, यता जो राखेको छ तर एकभित्र ढाकेर राखेको छ नि त, ताकि चाहिँ त्यो नहोस्, पानीले नहोस्। एकछिन पछि मिल्छौँ। गइ पनि हालौँ के हेरौँ कि चाहिँ वहाँतिर पनि रहेछ क्या। एकछिन अब चाहिँ सिधै त्यो वहीँ त घरतिर वहीँतिर मिल्छ साथीहरू। अब हेरिहालौँ कि चाहिँ वहाँ पनि रहेछ क्या, तर एकछिन साथीहरू चाहिँ तर पहिला त तल पुगेको छौँ। अब चाहिँ एकछिन थोरै देर पछि मिल्छ है साथीहरू। गइ पनि हालौँ। अब एकछिन सिधै त्यो थोरै देर पछितिर मिल्छ साथीहरू।
पर भात हो। बाख्रा ठन्डा खाना बनाउने टेबल लाग्यो।
अब चाहिँ धेरै आयो।
परमा लाई पानी परमा नयाँ भने मलाई।
नयाँ मात्र त हो र पाना टिकट
पढे पढे खिचेपट्टि भर्र मुद्दी।
आपको रोटी ए पिली भरा आपको।
एक दिन लागेको 4-5 दिन हुने सिक्देला नै अलिक पानी खेर हालेबाट उन्चे कहाँतिर जान्छ।
फप्लाको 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 ग्राउन्डमा हो।
फाप्लाको आवाज यहाँ बुझ्यो भयो।
प्रत्येक दोकान दोकान थाप्ला नगर्दै।
स्पिडमा हेर।
हेर्दा पर्छ नि त।
चाहिँ गइ पनि हालौँ। के हो र चाहिँ अब चाहिँ हेरिहाल्यो कि चाहिँ घरतिर पनि भन्ने के के जान्छौँ एकछिन। अब चाहिँ सिधै त्यो अब हेरौँ कि घरतिर पनि भन्ने के के भयो एकछिन सिधै त्यो घरतिर पुग्दाखेरि मिल्छौँ साथीहरू। एकछिन हेर्छौँ कि चाहिँ उहाँ पनि हुने के के भयो एकछिन।
त्यो घरतिर पुग्दाखेरि मिल्छ साथीहरू। अब त्योहरू चाहिँ फाइनली पुगिहाल्यौँ घर पनि। अब चाहिँ एकछिन अहिले भित्र मिल्छौँ, पहिला त एकछिन अहिले चाहिँ भित्र मिल्छौँ। एकछिन साथीहरू अहिले चाहिँ रोगी चाहिँ भित्र पनि हुने के के एकछिन अहिले अब सिधै त्यो कोठामा मिल्छौँ साथीहरू। अब चाहिँ एकछिन कोठामा मिल्छौँ साथीहरू। एकछिन त्यो भन्नाले चाहिँ यो भिडियोलाई पनि अब यति नै राख्नु कस्तो लाग्यो होला हजुरलाई पनि र लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला कि हेर्छु चाहिँ भोलि भन्ने के के भयो यो चाहिँ सेयर गरिदिनु होला। Thank you so much, bye bye. उयो चाहिँ हेर्छु कि चाहिँ भोलि पनि अब भन्ने के के भयो एकछिन अब चाहिँ भोलि मिल्छौँ।
हेर्दा पर्छ नि त।